स्वागत गर्न चाहन्छौँ। आज हामी यात्राको क्रममा पाँचथरको तुम्बेवा गाउँपालिका वडा नम्बर 5, 3, 4 को यो सङ्गम स्थलमा छौँ। तुम्बेवा हाङसाम माङहिमको स्थलमा छौँ र यो यात्राको क्रममा पत्रकार सुनिल शेर्मा र म छु र क्यामेरामा हुनुहुन्छ दुर्गेश लाउती यतिखेर रहनुभएको छ। दर्शकवृन्द, हामी यिनै यात्राको क्रममा पत्रकार सुनिल शेर्माजीको यो अवस्थामा आइपुग्दाखेरि उहाँलाई यसबारे अर्थात् यात्राको यो बेला तुम्बेवाको यो धार्मिक पर्यटकीय स्थलमा आउँदाखेरि उहाँमा भएको मनका कुरा साट्नलाई हामी लागिरहेका छौँ। स्वागत छ सुनिलजी।
धन्यवाद।
कस्तो लाग्यो तपाईँको यो तुम्बेवा यात्रा?
मेरो तुम्बेवा यात्रा अत्यन्तै सौभाग्य र सुन्दर भएको छ। यो मेरो तुम्बेवाको पहिलो यात्रा होइन, त्यसैले पनि अलिक बढी उत्साहित उमङ्गित भएको छु।
बाटोहरू कस्ता थिए?
बाटो त अब नेपालको बाटो हो, भर्खर विकास हुने क्रममा छ। कतै हिलो, कतै गाडीलाई ठेल्नु पर्ने त्यस्तो परिस्थिति त अब छँदैछ त्यो आफ्नै ठाउँमा छ।
तपाईँ यो कति वर्ष अगाडि पनि आउनुभएको थियो?
धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडि, लगभग 68 सालमा म पहिलोपल्ट आएको थिएँ। महागुरु फाल्गुनन्दको शालिग शिलान्यास भएको थियो र किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह र मुइगु मङ्सीमामाङ साबा पवित्राङमा लिङदेनजीहरू आउनुभएको थियो। जुन साल महागुरु फाल्गुनन्दको शालिग शिलान्यास गरिएको थियो कार्तिक 25 गते, सोही दिन चाहिँ त्यस बेला म पहिलोचोटि तुम्बेवामा आएको थिएँ।
अनि तपाईँ 7 वर्ष अगाडि आउनुहुँदाको यो ठाउँ र अहिले आउँदाको यो ठाउँलाई कस्तो परिवर्तन देख्नुभयो?
अब ठाउँै त परिवर्तन भएको छैन, तर यहाँ चाहिँ केही संरचनाहरू परिवर्तन भन्दा पनि थपिएको छ, संरचनाहरू थपिएको छ भनौँ। माङहिम निर्माण समितिले माङहिम यो देखिँदै गरिएको माङहिम भर्खर निर्माण गर्दै थियो, अहिले अलि परतिर देखिएको छ एउटा माङहिम र प्रवचन गर्ने स्थानमा दुईवटा धर्मशाला भनिएको छ, त्यो दुईवटा संरचनाहरू थपिएका छन्। त्यतिखेर प्रवचन गर्ने मैदान त्यति राम्रो सम्याइएको थिएन, हैन, त्यो अत्यन्तै सुन्दर ढङ्गले सम्याइएको छ। र यहाँ अलिकति तलतिर पनि एउटा गाउँपालिकाको बजेटबाट एउटा पर्यटकहरू आउँदा बस्ने भन्ने हिसाबले एउटा भवन निर्माण भएको छ। मैले त्यति चाहिँ संरचनाहरू थपिएको देखेँ।
सुनिलजी, तपाईँ 7 वर्ष अगाडि आउनुहुँदाको बाटो र अहिले त्यसपछि आउनुभएको बाटोको परिवर्तन चाहिँ के देख्नुहुन्छ?
बाटो अलिकति परिवर्तन छ। जो यो तुम्बेवा चढ्ने अलिक तलतिरबाट उकालो चढ्ने बाटो चाहिँ पहिला हिँडेरै आउनु पर्थ्यो। योचोटि पनि हुनु चाहिँ हिँडेरै आएको हो, तर योचोटि चाहिँ गाडी छिर्न सक्ने गरीको बाटो छिरेको रहेछ है, नयाँ बाटो, नयाँ ट्र्याक खोलिएको रहेछ, त्यति मात्रै हो।
जस्तै अहिले तुम्बेवा गाउँपालिका अर्थात् त्यो बेलाको त पाँचथरको यो तुम्बेवा ओलनी आरुबटे भनेर वडा नम्बर आफ्नै तरिकाले चिनिन्थ्यो। स्थानीय तह आएको छ, जननिर्वाचित भएका छन् जनप्रतिनिधिहरू। जनप्रतिनिधिहरू आएपछिको बाटो र तपाईँ 7 वर्ष अगाडि आउनुभएको बाटोमा के परिवर्तन देख्नुहुन्छ भन्न खोजेको?
बाटोमा खै त्यस्तो धेरै परिवर्तन म देख्दिनँ।
किन जनप्रतिनिधिहरूको यो ध्यान तपस्या नभएको हो कि?
त्यो परिवर्तनहरू भाषणहरूमा चाहिँ कतै सुनिन्छ होइन, यसलाई स्तर उन्नति गर्ने होइन, यो चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा सिँढी निर्माण गर्ने, अनि यो चाहिँ सार्वजनिक ठाउँ बनाउने, अन्य विभिन्न धर्मका विभिन्न आस्था भएका जो हुनुहुन्छ उहाँहरूको पनि सबैको आफ्नै आफ्नै खालको, जस्तै बौद्धहरूको गुम्बा होइन, अनि हिन्दूहरूको मन्दिर हाम्रो माङहिम भए जस्तै बनाउने भन्ने कतै कतै भाषणहरूमा चाहिँ सुन्न सकिन्छ। तर त्यो चाहिँ के होला अब हुँदै जाँदाखेरि मात्रै थाहा होला।
पत्रकार सुनिलजी, जस्तै तपाईँको यो यात्रासँग अहिले तुम्बेवासम्म आइपुग्दाखेरि चाहिँ यो स्थानीय तहले तुम्बेवालाई यो क्षेत्रलाई विकास गर्न सक्यो भने कस्तो खालको आम्दानी लिन सक्छ तपाईँको विचार?
मेरो विचारमा तुम्बेवा आफै पनि यो प्राकृतिक रूपले अति सुन्दर जग्गा हो, अति सुन्दर। यो चाहिँ अनपेक्षित ठाउँ हो। यो चाहिँ समुद्रिक सतहबाट 2150 किलोमिटरको उचाइमा छ, मिटरको उचाइमा छ, 2150 को उचाइमा छ।
मिटर।
यसमा चाहिँ धेरैभन्दा धेरै गुराँस फुलको धेरै प्रजातिहरू पाइन्छ र यो ठाउँमा विभिन्न खालका चराचुरुङ्गीहरूको आवाजहरू चिरचिर चिरचिर सुन्न पाइन्छ। अनि यो चाहिँ व्यवस्थित गर्नुभन्दा अगाडि पनि यो तुम्बेवा माङहिम जो छ, माङहिम हुनुभन्दा पनि अगाडि तुम्बेवाको एउटा विशेष तीर्थस्थलको रूपमा मानिने यहाँ चाहिँ तुम्बेवा माङहिम अथवा तुम्बेवा माङ रहेको थियो। त्यसमा धेरै वर्ष अगाडि पनि हाम्रा पुर्खाहरूले पनि यो ठाउँमा सेवा पूजा गर्दै आएको भएको र दर्शन भेट गर्ने भएको कारणले गर्दा यो ठाउँमा स्थानीय पर्यटकहरूको कमी त छँदै छैन। तर यसलाई अझै व्यवस्थित गर्न सकियो भने, यसमा चाहिँ केही संरचनाहरू थपियो भने चाहिँ बाहिर पर्यटकहरूलाई पनि भित्र्याउन सकिन्छ र यहाँको सामान्य जनजीवनलाई चाहिँ आर्थिक उपार्जनको बाटोमा अगाडि बढाउन सकिन्छ। त्यसबाट चाहिँ गाउँपालिकाले पनि धेरै आर्थिक रूपमा सबल हुन सक्छ भन्ने चाहिँ मैले मानेको छु अथवा लिएको छु भनौँ न।
सुनिलजी, अन्त्यमा अब हामीले कुरा गर्दा गर्दै धेरै टाइम पनि बितिसकेको छ, समय पनि बितिसकेको छ। अन्त्यमा यो तुम्बेवाको पर्यटन क्षेत्रलाई विकास गर्नका लागि किराँत धर्मावलम्बीहरू त लागेको भन्ने देखिन्छ, हाम्रो केही चिया गफहरूमा भइरहेको हामीले सुनेका छौँ। तर यो माङहिम बन्दै गरेको माङहिम अपूर्ण छ। यो धेरै वर्ष, म छ वर्ष अगाडि आउँदा पनि यस्तै देखेको थिएँ, अहिले पनि त्यस्तो छ। यो स्थितिमा चाहिँ हाम्रो युट्युब च्यानल माङसिबुङ टिभी हेरिरहनुभएका दर्शकहरूलाई, किराँत धर्मावलम्बीहरूलाई के आह्वान गर्न सक्नुहुन्छ यो सहयोगका निम्ति?
अब यो माङहिम निर्माणको लागि चाहिँ यो माङहिमको चाहिँ अब अलिकति यसको आन्तरिक छुट्टै खालको प्रसङ्गहरू पनि छन्, कतै सुन्न पाएको। यो चाहिँ किराँत धर्मगुरुज्यूको डिजाइन अनुसार बनिएको र यसको चाहिँ चर हुन्छ नि, फेदमा मात्रै ढुङ्गा लगाइएको छ केही फिटसम्म, आयोजकले जानकारी गराएअनुसार, माङहिम निर्माण समितिले जानकारी गराएअनुसार। अनि त्यहाँभन्दा माथि चाहिँ फरक खालको, जस्तै ढुङ्गा नलाइकन माटोको मात्रै चाहिँ एकदम दरू राम्रो किच्याएर बनाइएको। अब योभन्दा माथि चाहिँ झिङ्गुटी लगाउने, जो चाहिँ हजारौँ वर्ष टिक्ने माङहिम निर्माण गर्ने भन्ने चाहिँ निर्माण समितिको जो कुरा छ, जसले गर्दाखेरि यो माङहिम पुरा गर्नको लागि कतै हामीले देख्दाखेरि आर्थिक अभावले पनि भएको भन्ने महसुस गर्न सकिन्छ। आर्थिक रूपमा चाहिँ व्यवस्थापन हुन नसक्दाखेरि यो माङहिम पुरा हुन नसकेको एउटा कुरा रह्यो। अनि जसको लागि चाहिँ स्वदेश तथा विदेशबाट अथवा अन्य भक्तजन अथवा जो इच्छुक हुनुहुन्छ नि, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ। र अर्को पक्ष चाहिँ एउटा पक्ष के छ भने यसमा चाहिँ झिङ्गुटी लाउनु पर्ने, झिङ्गुटी चाहिँ बनाउन नै पनि अत्यन्तै गाह्रो हुने, धेरै खर्चालु हुने र झिङ्गुटीको प्राविधिक हुन्छ नि, जो प्राविधिकहरू चाहिँ त्यति सहजै नपाइने क्या, अथवा अपरिपक्व प्राविधिकहरूले बनाएको झिङ्गुटी चाहिँ अलिक त्यो भने जस्तो नटिक्ने अथवा भने जस्तो नहुने भएको कारण प्राविधिक त्यस्तो समस्याको कारणले पनि अड्किएको हो भन्ने हो। तर यसमा आन्तरिक रूपमा आर्थिक समस्या त छँदैछ पक्कै पनि त्यस्तो लाग्छ। त्यसैले अब यो युट्युब च्यानल हेरिरहनु भएका साथी भाइ मात्रै नभएर अन्य जो हुनुहुन्छ, किराँत धर्म मात्रै नभएर यो माङहिम मन्दिर भन्ने चिज अब सार्वजनिक चिज हो, त्यो भएको कारणले गर्दा अन्यले पनि सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद छ सुनिलजी।
धन्यवाद।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यतिखेर तुम्बेवा हाङसम माङहिमको प्राङ्गणमा हाम्रो यात्राको दोस्रो दिन तुम्बेवा गाउँपालिका वडा नम्बर 3, 4, 5 को सङ्गम स्थलमा छौँ र यहाँको बारे हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूले तुम्बेवाको विकासका लागि, यसको ऐतिहासिकतालाई कायम गर्नका लागि अनि यो तुम्बेवा माङहिमको पुनर्निर्माणलाई सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्दै यो माङ्सेबुङ च्यानल सब्सक्राइब अनि सँगै रहेको बेललाई पनि क्लिक गरेर साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्दै म सुमन लाउती बिदा हुन चाहन्छु। सेवारो।